चाहे त्यो एउटा धनी वर्गको होस्, एउटा गरिब वर्गको होस्, होइन, अथवा रङ कालो होस् या गोरो होस्, मलाई मतलब हुँदैन।
हजुर। हजुर।
म जस बच्चाहरू देखेँ भने म रमाइलो लाग्छ। बजारमा घुम्दै गर्दाखेरि कोही बच्चालाई भोक लागिरहेको जस्तो लाग्यो भने म केही किनिदिनु मन लाग्छ मलाई।
हजुर।
सो म चाहिँ चाइल्ड लभर्स हो कि। सो त्यो भएकोले गर्दाखेरि मैले पहिला पनि आजभन्दा 12 वर्ष अगाडि ठुलो मान्छे भन्ने फिल्म बच्चा सम्बन्धी नै बनाएँ होइन। अनि 12 वर्षपछि मेरो कमब्याक हो यो होइन। अनि यो पनि बच्चाहरू सम्बन्धी नै हो क्या। अनि यो क्रममा मैले धेरै बच्चाहरूसँग नजिकिने मौका पाएको छु। डान्स टिचर पनि हो नि त म।
अडल्टहरूको प्रेम सम्बन्ध भन्दा पनि एउटा चाहिँ फ्यामिली मुभी भएको कारणले प्रेमलाई भनेर त्यो अरू मुभीमा जस्तो त्यो एकदमै चाहिँ नर्मल्ली त्यो कुराहरू छैन।
हजुर।
एउटा बच्चाको बिचमा होइन, एउटा गरिब बच्चा, एउटा धनी बच्चा, अनि एउटा राम्रो घरानामा सबै कुरा सम्पन्न भएर पनि ऊ सुखी नभएको, ऊ एक्लो भएको कुराहरू, के कारणले एक्लो भयो त ऊ भन्ने कुराहरू, र अर्को फेरि एउटा अलिकति तल्लो वर्गको एकदम स्ट्रगल, एक छाक खाना नै धौधौ पर्ने एउटा चाहिँ त्यो खालको चाहिँ एउटा बच्चाको एउटा म्युजिकल एउटा चाहिँ धुनको कारण कनेक्सनमा आएको हुन्छ होइन।
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal talk show कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज नेपाली चलचित्र क्षेत्रका एक नयाँ फिल्म जोस जागरका साथ एउटा भोलि 25 गते माघको 25 गतेदेखि प्रसारण हुने सारंग फिल्मको फिल्म डाइरेक्टर अनि सङ्गीतकार सरलाई मैले बोकेर बोलाएको छु। उहाँलाई स्वागत गरौँ।
Thank you, नमस्कार।
एकदम धेरै धेरै धन्यवाद।
प्रशान्त सर, के छ खबर?
हजुर, मेरो ठिक छ सर। हाम्रो तर्फबाट गर्नुपर्ने तयारीहरू त हामी गरिसकेका छौँ होइन।
हजुर सर।
हामीले हिजो भर्खर पनि प्रिमियर पनि गऱ्यौँ र एकदम उत्कृष्ट प्रतिक्रिया पनि आएको छ।
हजुर
अब फुटबल चाहिँ अब दर्शकको कोर्टमा पुगेको छ, उहाँहरूले नै अब आएर हलसम्म आएर हेरिदिनु हुन्छ भन्ने आशा गरेको छु। किनभने हामीले एकदमै राम्रो फिल्म बनाएको छौँ। मान्छेले कन्टेन्ट पुगेन भन्छ, एक्टिङ पुगेन भन्छ, कथा भएन भन्छ होइन। हामीले यति राम्रो पस्केको छौँ, सबैले एकदम राम्रो प्रशंसा गरेको छ। अब यस्तो फिल्म पनि हेरिदिनु भएन रहेछ भने सायद राम्रो मेकर्सलाई हौसला चाहिँ गुम्नेछ। त्यस कारणले गर्दाखेरि प्लिज सबै सपोर्ट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हजुर। अनि हाम्रो सर हुनुहुन्छ होइन, शङ्कर थापा सर। हजुरले सङ्गीत गर्नुभयो, पुरै फिल्मको सङ्गीत हजुरले दिनुभयो।
हजुर, मेरो चारवटा गीत छ त्यहाँ, पाँचवटा मुभीमा पाँचवटा गीत छ, अनि त्यसमध्ये चारवटा गीत चाहिँ मेरो सङ्गीतमा छ।
चारवटा गीत छ। कस्तो कस्तो गीत छन्, यो गीतले के के बोल्छन्?
यस्तो छ, अब मुभी हामीले हिजो प्रिमियर गऱ्यौँ, अघि प्रशान्त सरले भने जस्तै धेरै जति पनि आउनु भएको छ उहाँहरूले हेरिसक्नु भएको छ, र सबैले एक खालको एकदमै राम्रो प्रतिक्रिया, सबैले हेर्नुपर्ने लायकको धेरै काल अन्तरालपछि समयपछि नेपालमा एउटा चाहिँ अत्यन्तै उत्कृष्ट एउटा बौद्धिक लेभलको होइन एउटा राम्रो मुभी बन्यो भन्ने कुराहरूको प्रतिक्रिया सबैले दिनुभयो हलमा पनि हिजो मात्रै।
हजुर सर। हजुर हजुर।
सो अब मैले चाहिँ आफ्नो पक्षको काम कसरी गरेँ भन्दै गर्दाखेरि अब मुभीको कथावस्तु होइन, एउटा चलचित्रमा कसरी एउटा चाहिँ स्क्रिप्टलाई कसरी चाहिँ डोहोऱ्याइएको छ, कसरी प्रेजेन्ट गरिएको छ, सोही अनुरूप अब सिचुएसनले मागे अनुसार कथालाई झल्काउने गरेर अब गीत र कथासँग कनेक्टेड हुने खालको गीतहरू नै हामीले तयार गरेका छौँ।
हजुर। हजुरले सङ्गीत भर्नुभयो, गीत चाहिँ हजुरले लेख्नुभयो कि डाइरेक्टर सरले लेख्नुभयो कि?
हजुर, अनि गीत लेखनमा चाहिँ यस्तो छ, अब त्यहाँ हाम्रो गीत लेखनमा तिनजना राइटरहरू हुनुहुन्छ।
हजुर
मुख्य भूमिकामा हाम्रो मित्र डिपी खनाल सर, अहिलेका बहुचर्चित गीतकार DP Khanal sir उहाँ हुनुहुन्छ भने अर्को चाहिँ हाम्रो दीपक शर्मा सर पनि हुनुहुन्छ, उहाँ चाहिँ अहिले यता युएसमा बस्नुहुन्छ।
हजुर। DP Khanal sir. यस। हजुर सर। युएसमा बस्नुहुन्छ।
अनि अर्को हाम्रो सुमन सिंघल भन्ने भाइ पनि हुनुहुन्छ।
ए, लेखन पढाएको छ।
तिनजनाको चाहिँ नि लेखन छ। हजुर,
एक लाइन चाहिँ हजुरलाई मनपर्ने एक लाइन सुनाइदिनुहोस् न, कस्तो किसिमको गीत रहेछ त्यो?
सबै गीत त्यो मुभीमा भएको एकदम कनेक्टेड छ होइन। सुरेश लामा भाइले गाउनुभएको साथी भन्ने बोलको गीत पनि साह्रै मन परेको गीत हो मलाई होइन।
लभ सर।
अब यो मुभी चाहिँ फेरि ठ्याक्कै अडल्टहरूको प्रेम सम्बन्ध भन्दा पनि एउटा चाहिँ फ्यामिली मुभी भएको कारणले प्रेमलाई भनेर त्यो अरू मुभीमा जस्तो त्यो एकदमै चाहिँ नर्मल्ली त्यो कुराहरू छैन।
हजुर।
अब एउटा बच्चाको बिचमा होइन, एउटा गरिब बच्चा, एउटा धनी बच्चा, अनि एउटा राम्रो घरानामा सबै कुरा सम्पन्न भएर पनि ऊ सुखी नभएको, ऊ एक्लो भएको कुराहरू, के कारणले एक्लो भयो त ऊ भन्ने कुराहरू, र अर्को फेरि एउटा अलिकति तल्लो वर्गको एकदम स्ट्रगल, एक छाक खाना नै धौधौ पर्ने एउटा चाहिँ त्यो खालको चाहिँ एउटा बच्चाको एउटा म्युजिकल एउटा चाहिँ धुनको कारण कनेक्सनमा आएको हुन्छ होइन। सो अब त्यहाँ सबै गीत मलाई चाहिँ मनपर्छ होइन।
हजुर।
यतिखेर चाहिँ मैले यहाँले भने जस्तो थोरै एउटा चाहिँ हाम्रो मुभीको त्यो एउटा बच्चाहरूले, हाम्रो 35जना बच्चाहरूले साथै किरण भाइले होइन पनि गाउनु भएको छ। त्यो चाहिँ मुभीको अन्तिममा छ। अब म एक लाइन त म सबै पनि गाउन सक्छु, तर अहिले एक लाइन।
एक लाइन।
ओके। सिरी सिरी चल्यो चिसो बतास, बतासको मुहान खोज कता छ, न छ कुनै रङ्ग न त रूप छ, बतासको पनि आफ्नै कथा छ।
वाह,
यो चाहिँ बच्चाहरूले गाउनुभएको गीतहरू हो। त्यसमा लिड हाम्रो किरण भुजेल भाइ अनि हाम्रो बहिनीले गर्नुभएको छ, दुईजनाले गाउनुभएको छ, मुस्कान राणा भाट र किरण भुजेलले।
हजुर। अनि डाइरेक्टर सरलाई म के भन्न चाहन्छु, दुईटा बच्चा दुईटा वर्गमा छुटाउनु भएको छ। यो कसरी तपाईँको यो स्क्रिप्टमा कसरी यो सोच्नुभयो, कहाँ बसेर सोच्नुभयो, ध्यान कसरी त्यो गयो बच्चा दुईटा दुईटा वर्गमा?
होइन, यस्तो मलाई म सबैभन्दा मलाई नजिकको पाटो भनेको म बच्चाहरूसँग धेरै घुलमिल हुन्छु कि, चाहे त्यो एउटा धनी वर्गको होस् एउटा गरिब वर्गको होस् होइन, अथवा रङ कालो होस् या गोरो होस्, मलाई मतलब हुँदैन।
हजुर हजुर
म जस बच्चाहरू देखेँ भने म रमाइलो लाग्छ। बजारमा घुम्दै गर्दाखेरि कोही बच्चालाई भोक लागिरहेको जस्तो लाग्यो भने म केही किनिदिनु मन लाग्छ मलाई।
हजुर।
सो म चाहिँ चाइल्ड लभर्स हो कि। सो त्यो भएकोले गर्दाखेरि मैले पहिला पनि आजभन्दा 12 वर्ष अगाडि ठुलो मान्छे भन्ने फिल्म बच्चा सम्बन्धी नै बनाएँ होइन। अनि 12 वर्षपछि मेरो कमब्याक हो यो होइन। अनि यो पनि बच्चाहरू सम्बन्धी नै हो क्या। अनि यो कममा मैले धेरै बच्चाहरूसँग नजिकिने मौका पाएको छु। डान्स टिचर पनि हो नि त म। त्यो भएकोले गर्दा उनीहरूसँग कनेक्टेड हुन्छु, उनीहरूको इमोसनलाई म बुझ्छु।
ए हवस्,
अनि यो इमोसनमा मलाई एउटा नयाँ स्क्रिप्ट लेख्नु मन लाग्छ। हुन त यो स्क्रिप्ट लेखेको 4 वर्ष भइसक्यो होइन, 4 वर्ष भयो।
4 वर्ष भइसक्यो।
4 वर्ष भनेको 4 वर्षदेखिको अहिलेसम्म लेखिरहेको हो कि। फर्स्टमा एउटा लाइन लेख्यो, बन्द गर्यो, 3 महिनासम्म त्यसलाई पल्टाउने पनि होइन होइन, बेग्लै धारबाट अरू अरू काम गर्यो, अरू स्क्रिप्टमा लेख्यो होइन। त्यसपछि गएर 4 महिना बाद फेरि खोल्यो, त्यसलाई अर्को धारबाट पढ्यो, फेरि बन्द गर्यो, लेखिकन फेरि नयाँ रिराइट गर्यो, त्यसलाई थन्क्यो अर्कोमा गयो। यसरी लेख्दै, किन भन्दाखेरि एकहोरो एउटालाई हेरिराख्यो भने दिमाग उयो पर्फेक्ट नहोला भनेर मैले त्यसरी तपाईँको भनौँ न ग्याप गर्दै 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 गरेर लगभग फिल्मको लागि हामी काम गर्दै 1 वर्ष भयो, 3 वर्ष अगाडिदेखि लेखेको भनेर त म अहिलेसम्म 4 वर्ष भयो होइन।
हजुर,
अनि त्यसरी नै बच्चाहरूसँग नजिकिने मौका पाइयो, उनीहरूलाई अन्डरस्ट्यान्ड गर्ने मौका पाइयो, अनि मन परेको इन्ट्रेस्टको विषय भयो। र भोलिको दिनमा मलाई नेपालमा कसले बच्चा सम्बन्धी काम गर्छ भन्दा प्रशान्तले भन्नुहोस् भन्ने एउटा इस्टाब्लिस पनि गर्नु छ मलाई।
वास्तव वाह।
हजुर, त्यो भएर त हाम्रो फिल्ममा हामीलाई मैले हामी मजाले थाहा छ होइन, हामीले भाइरल खोजेनौँ क्या, हामीले इमान्दारिता खोज्यौँ क्या फिल्ममा पनि।
हजुर
यदि तपाईँले हेर्नु भएको छ हजुरले होइन, यसमा मैले नचाहिने कुरा के पनि राखेको छैन।
हजुर,
सायद मैले चाहेको भए त्यसमा एउटा आइटम डान्स राखिदिन्थ्यौँ होला हामीले बिचमा के गरेर घुसाइदिएर, अथवा हामीले त्यस्तै टाइपको स्टोरी बन्द गरेर एउटा फाइट राखिदिन्थ्यौँ होला। तर हामीले देखाउनु खोजेको के, हामी इमान्दार भएर के बुझाउनु खोजिरहेको छ दर्शकलाई, त्यसमै दर्शकलाई राख्नु खोजेको छ। त्योभन्दा बाटो के पनि गरेको छैनौँ। न हजुरले पब्लिसिटीमा हेर्नु हुँदाखेरि हामीले न त्यस्तो स्टन्टै गरेका छौँ होइन, इमान्दार भएर हामी सबै काम गरेका छौँ।
छैन।
हेरौँ, इमान्दारताको फल मिठो हुन्छ भने सुनेको छु होइन, मेहनतको फल भने जस्तै होइन। अब आशावादी छु।
बच्चालाई दुई वर्गमा छुटाउनु भएको छ, एउटा धनी बच्चा, एउटा एकदम विपन्न एकदम गरिब बच्चा देखाउनु भएको छ।
हजुर हजुर, एकदम एकदम।
यसको सट्टा चाहिँ समीर भट्ट एकातिर राखेर पूजा शर्मा जस्तो कुनै हिरोइनहरू राख्नु यस्तो सोच्नु भएन? यसमा
मलाई पटक्कै आएन।
यस्तो सोचाइ आएन?
मलाई सायद मैले अर्को यसपछि अर्को प्रोजेक्ट गरेँ भने पनि म सायद म स्टार कास्ट भन्दा पनि मलाई चाहिने आर्टिस्ट चाहिँ खोज्छु होला। म त्यति इमान्दार चाहिँ छु यो फिल्डको लागि, किनभने मैले पूजा गर्ने भनेको यही हो नि त। मैले जति मिहिनेत गरेको, जति लगान गरेको छु, जति लगानी गरेको छु, मैले यो फिल्डमा गरेको छु नि त। अहिले इभन तपाईँलाई अहिले भन्छु, यसको लगानी गर्दा पनि मै हो नि त। अनि यसमा मैले भनेको यो फिल्डमा मैले जति वर्ष काम गरेर आर्जन गरेको कुरै मैले लगानी गरेको नि, मसँग त्यस्तो तपाईँलाई लगानी गरिदिने मान्छे त को पनि थिएन नि।
हजुर,
मैले अरूलाई मुर्गा भन्दै खोज्दै पनि हिँड्नु परेन नि त यो फिल्डमा, किन भन्दाखेरि आफूले आफूलाई विश्वास गरेँ मैले, र आफूलाई विश्वास गरेर आफूलाई लगानी गरेको फिल्म हो, मनबाट बनाएको फिल्म हो
कसैले भनेर बनाउनु भयो यो बच्चाहरूलाई?
भनेर
आफ्नै कसैले यस्तो बच्चा नै राख्नुपर्छ भनेर कसैले सल्लाह दिनुभयो कि तपाईँलाई आफै सोच्नुभयो कि कुन बेला सोचाइ यस्तो ध्यान गयो
होइन। होइन, यस्तो हो, मलाई यस्तो हो, मलाई म भने त अघि भने जस्तै म बच्चासँग नजिक छु म
बालकहरू?
हजुर,
होइन। त्यो भएकोले गर्दाखेरि पनि मलाई उनीहरूकै बारे फिल्म अब नेक्स्ट पनि मेबी म नेक्स्ट बच्चाकै बनाउन सक्छु, फेरि अर्को पनि पार्ट 2 बनाएँ भने पनि म बच्चाकै बनाउला अथवा सारङको साटोमा अर्कै नाम गराउँला अरे हामीले होइन।
पार्ट 2 पनि। हजुर,
अनि त्यो नाम गर्दा पनि बच्चाकै हुनसक्ला अरे। तर एउटा मलाई यो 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 एज फ्याक्टरको लागि चाहिँ मलाई धेरै काम गर्नुपर्ने छ र यसमा काम गर्नुहुने अरू सङ्घ संस्थाहरूले पनि मलाई सहयोग गरिदियो भने त झन् अझै म झन् अझै बृहत रूपमा अगाडि बढ्थेँ।
बच्चाहरू एउटा गीत सुनाउनुहोस् न, एउटा एक लाइन फेरि एकचोटि। हजुर, सङ्गीतकार सरले
गीतहरू त अब
साइकल चढेर गइरहेको छ बच्चाहरू,
अनि स्टोरी वाइज हान्नुहोस् न,
यस्तो मित्रता एकदमै उ त्यो गाँस्नु भएको छ बच्चाहरूको, गीतले पनि हो नि यो, होइन र?
गीतसँग स्टोरीसँग गीत जब आउँछ त्यतिखेर अझै मजा लाग्छ। सो किनभने हाम्रो प्रशान्त सरले अब डाइरेक्टर साहबले उहाँले जसरी चाहिँ नि एउटा मुभीलाई अघि भनिसक्नुभयो इमान्दार भएर होइन, एउटा चाहिँ नि आफ्नो भित्रको फिल पस्किनु भएको छ र समाजलाई चाहिने कुरा पस्किनु भएको छ है। फेरि अब हामी पस्किनु धेरै कुराहरू पस्किन सक्छौँ, तर उहाँलाई अहिले यतिखेरको समाजलाई एकदमै राइट now चाहिने एउटा लेसन, अब हामीलाई कति कुराहरू लाइफमा धेरै कुरा थाहा भएर पनि हामी त्यसलाई नजरअन्दाज गरेर बसिरहेको हुन्छौँ। कहिलेकाहीँ यस्तो मुभी हेऱ्यो भने चाहिँ हामी चाहे प्यारेन्ट्स होस् चाहे बच्चा होस् जो कोही पनि एउटा एक खालको एउटा ऊर्जा चाहिँ लिएर जान्छ यो मुभीबाट।
हजुर,
ओहो, हामीले धेरै गल्ती गरिरहेको छौँ, हामी आफूलाई त सबैले राइट भन्छौँ, तर हाम्रो लाइफ स्टाइल, हाम्रो दैनिकी, हाम्रो सेल्फ आफ्नो रेस्पेक्टको नाउँमा हामी कति घमण्डले बसेका छौँ, कोही झुक्न नचाहने एभ्रिवेयर कथा भयो यस्तो राम्रो ढङ्गले प्रेजेन्ट गर्नुभएको छ। सो त्यही अनुसार अब बच्चाहरूको एउटा फिलसँग कनेक्टेड हुँदै जति पनि गीतहरू पस्किएको छ।
यो सारंग भन्ने सारंग एउटा फिल्मको नाम भयो,
हजुर हजुर
यसमा रिलेटेड तपाईँले धुन दिनुभयो नि यो फिल्मलाई, कस्तो बेलामा चाहिँ यो सिचुएसन बनाउनु भयो तपाईँले?
हजुर, यो सिचुएसन भन्ने स्टोरीले माग्ने कुरा हो। अब
कतिपल्ट डाइरेक्टर सरलाई देखाउनु भयो, सुनाउनु भयो तपाईँले?
म चाहिँ यसमा एकदमै लक्की छु उहाँसँग। म फेरि आफ्नो काममा यति सिन्सियरली काम गर्छु कि म हचुवामा केही कुराहरू पस्किदिनँ कि तपाईँलाई कस्तो गीत चाहिएको छ अथवा तपाईँ कुन सब्जेक्टबाट कस्तो ढङ्गको प्रेजेन्टेसन वाइज, म इभन तपाईँले बिटमा प्रेजेन्ट गर्नुहुन्छ कि प्लेनली प्रेजेन्ट गर्नुहुन्छ कि कुन हिसाबले हामी त्यो चाहिँ पहिला कथा लेख्ने डिरेक्टर राइटरसँग बसेर हामी जब सल्लाह गर्छौँ, अब मेरो यो सिचुएसनमा यो टाइपको गीत चाहियो भनेपछि जब मैले बनाएँ मलाई लाग्छ मैले त्यसको लागि दोस्रो गीत बनाउनु परेन होला।
हजुर, परेन।
जुन जुन सिचुएसन उहाँले सुनाउनु भयो सोही अनुरूप मैले काम गरेँ र उहाँको र मेरो फेरि भावना फिल सोच्ने तरिका पनि मिलेर होला सायद उहाँको त्यो सोचलाई मैले जे होस् न्याय गर्न सकेँ र अब फिल्ममा हेर्दा पनि तपाईँहरूले थाहा पाउनुहुन्छ है।
हजुर, भनेपछि ग्रह पनि मिल्यो।
है
होइन, उहाँको त एउटा यस्तो पनि भयो, के अरे हामी दुईजनासँगै त्यो एउटा रियालिटी सोको क्रममा भेटेको, उहाँ सिङ्गिङको कोच, म डान्सको कोच, अनि हामी अडिसनको टुरमा जाँदाखेरि हामी दुईजनाको भेट भयो।
सुनाउनुहोस् न एक लाइन। हजुर, आवाज। ए ए
अनि यो सारंग मुभी सुटिङ हुने अत्तो पत्तो थिएन त्यति बेलासम्म, म बनाउँछु भन्ने कन्सेप्टमा चाहिँ थिएँ, म हिँडिरहेको हो।
हजुर।
सरलाई पनि मैले भन्थेँ, साथी सम्बन्धी मैले फिल्म गर्नु छ भन्दाखेरि अनि उहाँले मलाई अब मेरो एउटा गीत छ नि सुन्ने हो भनेर, साथी सम्बन्धी छ भन्नुभयो, गीत यस्तो प्ले गर्नुभयो, मैले यो गीत मेरो लागि राख्नुपर्छ भनेर मैले भने हो क्या। त्यो गीत भन्नु त अहिले फिल्ममा हेर्नुहुन्छ नि, one of the best song हो क्या। साथी
साथी साथी साथी, अब मैले यहाँ सबै गाइदिएँ भने फेरि अडियन्सहरूले युट्युबमा गएर हेर्नुपर्ने हुन्छ, फिल्म हलमै गएर त्यो गीतलाई सुनिदिनु होला होइन। अब सङ्गीतकारको हैसियतले मैले जे बनाएको छु, मलाई लाग्छ यो फिल्मको स्टोरीसँग र एउटा मन छुने गीतहरू नै बनाएको छु जस्तो लाग्छ। हामीले कमर्सियल गीत पनि बनाएको थियौँ, तर जब फिल्मको स्टोरीमा त्यो चिज अटेन, अहिले जुन एउटा भाइरलको ट्रेन्ड छ नचाउने एकदम चाहिँ हुन्छ नि एउटा लोक बेसमा हामीले एउटा मिठो गीत बनाएको थियौँ।
हो,
अहिलेका एकदमै चर्चित सेलिब्रेटी गायक गायिकाहरूलाई पनि गाउन लागेका थियौँ हामीले, तर पनि स्टोरीमा नअटेपछि हामीले त्यसलाई त्यत्तिकै अहिले होल्ड
हजुर
त्यो अघि हामीले
गरेर राखिदियौँ होइन। सो अब गीतहरू यो फिल्ममा चाहिँ तपाईँले जसरी स्टोरी बगेको छ सोही अनुरूप स्टोरीसँग कनेक्टेड हुने गीतहरू सुन्न पाउनुहुन्छ। त्यो चाहिँ फेरि तपाईँहरूले सुन्नुभयो भने पक्कै पनि आनन्द लिन सक्नुहुन्छ
मजा मजा आउँछ, रिचाले भने जस्तै मजा आउँछ एकदमै।
है, मजा आउँछ। एक्ज्याक्टली।
उहाँको काम भनौँ न,
फेरि यो टाइप अफ सङ पनि भेरिएसन छ, किनभने हामीले बाल मनोविज्ञानमा जुन बनेको फिल्म हुनाले बच्चाको एउटा क्याटेगोरी एज फ्याक्टर जुन छ, टिनेजरहरूलाई सुहाउँदो गीत पनि छ, अडल्ट अब जति पनि टिनेजबाट क्रस भएर अझै माथिको लेभलको लागि पनि एकदमै मनपर्ने गीतहरू पनि छ। सँगसँगै एकदम क्लासिक मुडमा अलिकति डेप्थमा जसले चाहिँ स्तरीय गीतै बनेन, साह्रै गीत सङ्गीत हलुङ्गो हुँदै गयो भन्नेहरूको लागि पनि यो फिल्ममा तपाईँहरूले गीत, यो फिल्मको गीत सुन्नुभयो भने चाहिँ एउटा पक्का स्तरीय गीत सुन्न पाउनुहुन्छ। हुन त सबैले आफ्नो जनबाट राम्रै गरिरहनु भएको छ, तर हामीलाई चाहिँ विश्वास छ कि हामीले मुभी, स्टोरी र गीतको कनेक्सन यति मिठो छ। सो तपाईँहरूले चाहिँ त्यो भोलि अब हलमै गएर हेरेर चाहिँ होइन, 25 माघ 25 मा हामीले रिलिज गर्दैछौँ। अब युट्युबहरूमा पनि आइहाल्छ गीतहरू त होइन सर, आइहाल्छ। सो दुईवटा गीत त हाम्रो रिलिज पनि भइसकेको छ,
दुईवटा गीत आइसकेको छ।
प्रसाद सरलाई एउटा कुरा सोध्छु, जुन दुई जोडी गार्जियन बनाउन एजुकेटेड पर्सन छान्नु भएको छ तपाईँ, हिरो नायक नायिका
हजुर हो, हो
है, एकदम एजुकेटेड छान्नु भएको छ, तर उहाँलाई यति तपाईँलाई ट्राजिट गरिरहनु भएको छ, बनाउनु भएको छ, कारण यस्तै स्क्रिप्टमा थियो र सोच्नु भएको यस्तै थियो र
हो, यस्तै थियो, यस्तै हो, यस्तै हो, एक्ज्याक्टली हामीले जे लेखेको छौँ त्यही गरे हो त्यो होइन, त्यसमा एक इन्च पनि तलमाथि भएको छैन।
त्यो कारणले बच्चाहरूको जुन मेन्टालिटी छ नि,
हो, मैले यो कुरा देखिरहेको घटनाहरू हो नि त। मैले कतिवटा देखेको छु भन्दाखेरि ठुलो इस्यु नै हुनु पर्दैन क्या तपाईँलाई। जस्तै अहिले हाम्रो यो अहिलेको सोसाइटी कतातिर जाँदैछ भन्दाखेरि हामी वेस्टर्नतिर जाँदैछौँ क्या हाम्रो सोसाइटी। हाम्रोमा कस्तो हुन्थ्यो भने पहिला पहिला कस्तो हुन्थ्यो भन्दाखेरि एउटा बुढा र बुढी बिहा भइसकेपछि मरिन्जेलसम्म छुटिनु हुँदैन भन्ने थियो क्या। त्यहाँनिर बुढाले कुटोस्, बुढीले नटेरोस् अथवा जेसुकै गरोस्, उनीहरू दुईजना जतिसुकै बाजे पनि उनीहरू चाहिँ छुटिनु हुँदैन। एउटा बन्धन हो क्या त्यो भनेको हाम्रो नेपाली समाजमा। त्यो चाहिँ एक प्रकारको अहिले पनि छ, अहिले पनि बुढाबुढी झगडा परिरहेको हुन्छ तर पनि मन नपरी नमन परी पनि बसिरहेको हुन्छ क्या। तर तपाईँले वेस्टर्न कल्चरलाई हेर्नुहुन्छ भने तपाईँको बिहा भएको 24 घन्टाभित्रमा उसलाई मन नपरेर डिभोर्स भइसकेको हुन्छ क्या उनीहरू वेस्टर्नमा। अब अहिलेलाई हाम्रो सोसाइटी कता जाँदैछ भन्दा वेस्टर्नतिर गइरहेछ क्या। किनभनेदेखि हामी पहिला पहिला छोरा मान्छे काममा जानु पर्थ्यो, छोरी मान्छे घरमै बस्नु पर्थ्यो। अहिलेलाई त जेनेरेसन पुरै चेन्ज भएको छोरी मान्छे पनि they are well educated, छोरा पनि एजुकेटेड छ, दुईजना नै एकदम पढिलेखेको छ। झन् पढिलेखेर त्यसमा अलिकति इगो मिसियो भने परिवारमा द्वन्द्व कति हुन्छ क्या, ठुलो द्वन्द्वै हुनु पर्दैन क्या, तपाईँ अर्कोसँग लाग्नै पर्दैन क्या। मात्र तपाईँको सानो भनौँ न यो कप यहाँ राख्यो, यहाँ नराख्नु पनि त्यहाँ राख्नुपर्ने भन्दामा पनि उनीहरू सानो सानो विषयमा चिउरिनु सक्छ कि एकअर्काप्रति। हाम्रोमा यही हो कारण छुटिनुको भनेर हामीले इस्टाब्लिस गराएका छैनौँ। हाम्रो कोर स्टोरी बच्चा भएकोले गर्दा त्यसलाई इस्टाब्लिस गरेका छैनौँ, तर एउटा कन्क्लुजन र एउटा हिट गरेका छौँ। बाँकी रहेको भनेको इन्डिभिजुअल दर्शकले चाहिँ आफैले एनालाइज गर्नुपर्ने हो, ओके यो कारण होला, यो कारण होला, यो कारण होला भन्न सकिन्छ क्या। सो त्यो धेरै डिफ्रेन्ट कोणबाट चाहिँ यसलाई एनालाइज गर्नु पनि सकिन्छ।
तपाईँले कतै कतै सारङ्गी फिल्मको प्रतिस्पर्धा गर्नुभएको त होइन तपाईँले?
होइन यस्तो है, तपाईँलाई भन्नुपर्दाखेरि हामी सुटिङमा पहिलो सुटिङमा गएको हामी सारङ्गी मुभी त हामी सुटिङमा भएर हाम्रो क्र्यू मेम्बर फर्किसकेपछि हाम्रो क्र्यू मेम्बर गएर सुटिङ गरे हो सारङ्गी होइन, पुर्ण बहादुरको सारङ्गी होइन। हामी पहिला सुटिङ भएर हाम्रो दुई चरणको सुटिङ भयो नि त, अनि बिचमा हामी लगभग एक डेढ महिना ग्याप भयो हो।
ए ए
त्यो एक डेढ महिना ग्यापमा चाहिँ हाम्रै त्यो क्र्यू मेम्बरको टिमहरू गएर के
भनेपछि सारङ्गी फिल्म सुटिङ हुनुभन्दा पहिला तपाईँ सुटिङ सेटमा बसिसक्नु भएको थियो?
हाम्रो सुटिङमा सुटिङ भएर एडिटमा थियौँ हामी।
सकिसक्यो, एडिटमा थियो मुभी।
ए भनेपछि सारङ्गी पछि आएको यो?
पछि सारङ्गी पछि उहाँहरू आएपछि हाम्रो अलिकति बाँकी थियो सिन, हाम्रो टिम त्यहाँ भएकोले गर्दाखेरि अनि उनीहरूलाई पर्खिनु पर्ने भयो। हामी ग्यापमा बस्यौँ, अनि ग्यापमा बसी फेरि हामी आइसकेपछि फेरि हामी सुटिङ गऱ्यौँ, अनि सुटिङ गरिदिन्छ र उहाँहरू प्रमोसनमा पुगिसक्नु भएको थियो उहाँहरूको हो नि त। पहिलासम्म त हामी सुटिङमा हो नि।
तपाईँ नामाकरण त पछि गर्नु पऱ्यो नि, सारङ्ग भने सारङ्ग होइन?
होइन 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 होइन, सारङ हो हो
पहिले सारङ्ग नामाङ्कन गरेर अनि सुटमा गएको।
ए नामाकरण गरेर
हो। पहिला सुरुमा चाहिँ के थियो भन्दाखेरि मलाई मन परेको नाम चाहिँ डोरी धुनको थियो कि, किनभने उनीहरू डोरी एउटा धुनले बाँध्ने भएकोले डोरी धुनको भनेर मैले राखेको थिएँ।
ए
तर सबैजनाले के भन्नुभयो भने यो डोरी धुनको अलिकति अप्ठ्यारो नाम भयो, चेन्ज गरौँ न त भनिसकेपछि हामी सारङ नाम खोज्न लागि धेरै सङ्घर्ष गर्नु पऱ्यो। अनि धेरैको सरसल्लाहबाट अनि सबै फाइनल्ली आउँदाखेरि सारङ नाम आइसकेपछि हामी सुटिङमा गएको
हुन त सारङ्गी भनेपछि 35-40 वर्ष पहिलाको देखाइरहेछ, हजुरको अहिलेको वर्तमान समयको देखाइरहेछ होइन?
हो। प्रेजेन्ट अहिले हजुर ढोका पछाडि के भएर त्यही घटना भइरहेको हुन्छ अर्को घरमा।
बिल्कुलै एउटा सङ्घर्ष गीत एउटा सुनाउनुहोस् न मलाई। अघि तपाईँले गीत जब सुनाउनु भयो, दुईजनाले गाउनुभयो, चसक्क बस्यो, म बोल्न सकिनँ। खास के कहाँबाट यो धुन कहाँ टिप्नुभयो तपाईँले?
अब यसको त ठ्याक्कै टिप्ने ठाउँ को त अब यो जस्तो माया जस्तो हावा होइन, जुन हुन्छ नि, न छाम्न सकिन्छ न त्यसलाई महसुस मात्रै गर्ने कुराहरू हो होइन।
कहाँ देख्नुहुन्छ धुन? कहाँ खोज्नुहुन्छ भन्नु खोजेँ कि मैले?
यो त अब गिफ्ट हो, गडको गिफ्ट हो होइन। हामीलाई परमेश्वरले जुन एउटा उपहार दिएर संसारमा पठाउनु भएको छ, सबैलाई डिफ्रेन्ट ट्यालेन्ट दिनुभएको छ, सबैमा एउटा जस्तो हजुरलाई यसरी चाहिँ हामीलाई बसाएर इन्टरभ्यू लिने ट्यालेन्ट दिनुभएको छ, उहाँलाई निर्देशन गर्ने नचाउने ट्यालेन्ट दिनुभएको छ, मलाई पनि त्यस्तै गडले एउटा गिफ्ट दिएर पठाएको, त्यही गिफ्ट अनुरूप मैले काम गरिरहेको छु। थोरै सुनाइहालेँ, यहाँले निकै रिक्वेस्ट गर्नुभयो।
हजुर
तिमी नै हौ भन्ने गीत हाम्रो युट्युबमा आइसकेको छ, एकदमै मिठो छ, हाम्रो देवेन्द्र बराल भाइले गाउनु भएको छ, त्यसमा सङ्गीत मेरै हो होइन।
हजुर
थोरै लाइन सुनाए त। आँखा खोल्दा नजिक पाउने तिमी नै हौ नि,
वाह
आँखा चिम्लिँदा मनमा छाउने तिमी नै हौ नि, सपना देख्छु तिम्रो नै, कविता लेख्छु तिम्रो नै, सपना देख्छु तिम्रो नै, कविता लेख्छु तिम्रो नै, सतै सुर समेटी गाउने गीत पनि
वाह वाह वाह।
पनि
तिमी नै हौ, इन्द्रेणी रङ्ग छर्दै मनमा बहार ल्याउने तिमी नै हौ,
बहार ल्याउने ओ तिमी
तिमी नै हौ। Thank you. अहिलेलाई यति।
साह्रै मिठो। उहाँसँग मेरो भनौँ न धेरै होइन 2 वर्ष भयो उहाँसँग चिनजान भएको, तर उहाँलाई जति नजिकबाट चिन्ने मौका पाइयो नि, उहाँ यति क्रिएटिभ हुनुहुन्छ होइन कि उहाँले क्रिएटिभ मात्रै होइन कि भर्सटाइल कि तपाईँले जस्तो टाइपको गीत भन्नुहुन्छ नि, मलाई यस्तो टाइपको गीत भयो, मलाई उहाँलाई जोली जोली टाइपको यो गीत पनि अलिक जोली टाइपको होइन, अलिकति ट्राभलिङ गर्दा पनि सुन्नु मन लाग्ने टाइपको गीत भन्ने बित्तिकै उहाँले यो दिनुहुन्छ। साथी भन्ने गीत त मैले फर्स्टमै चुज गरिसकेको थिएँ होइन, आमा बाबा गीत होइन, जे पनि उहाँले दिनुहुन्छ एकदम क्रिएटिभ तरिकाले दिनुहुन्छ र एकदम काम पनि छिटो मिठो अनि अलिकति युनिक होइन, एकदमै एकदमै त्यो चाहिँ म एकदमै सरको एकदमै राम्रो लाग्छ।
Thank you.
हाम्रो दोस्ती धेरै माथिसम्म जानेछ सर।
डेफिनेटली.
मैले फिल्म बनाएँ भने तपाईँले गर्नु।
सङ्गीतकार चाहिँ मै हुनुपर्छ हजुर।
होइन, मेरो फिल्ममा सायद अब जतिवटा पनि फिल्म बन्छु, मेरो फेरि कस्तो छु भन्दाखेरि म जसलाई आफ्नो साथी मान्छु नि, कहिले पनि म यो बरु म साथी नै बनाउँदिनँ, तर जसलाई म ट्रुली साथी लाग्छ उसको साथ कहिले पनि छोड्दिनँ कि। त्यस कारणले गर्दा मेरो जति पनि मैले फिल्म बनाउँछु होला सायद सबैमा सङ्गीतकार चाहिँ हाम्रो शङ्कर सर नै हुन्छ।
Thank you.
Shankar sir, ल हामी समयको अन्त्य अन्त्यमा छौँ।
हजुर,
यो सारंग फिल्मको एउटा कुनै डायलग कसरी दिनुभएको छ नायक नायिकालाई?
नायक नायिका भन्दिनँ म, बच्चाको भन्छु, किनभने हाम्रो फिल्मकै
बच्चाको भन्ने ए
मेन
मेन भनेको नायक
होइन, नायक नायिका तपाईँले अलिकति बच्चालाई नै ध्यान दिनुभयो त्योमा।
ओ एकदम एकदम होइन, यो बिच बच्चा नै सेन्टर क्यारेक्टर भएकोले गर्दा यो हो होइन। हुन त हाम्रो रिचा र उत्पलको पनि राम्रो यो छ यो के अरे उहाँको नि क्यारेक्टर जुन दिएको छु होइन, त्यो एकदमै राम्रो छ होइन।
हजुर,
तर अझै सेन्टर क्यारेक्टर बच्चाहरू हो होइन, उनीहरूको पनि भनिदिन्छु नि त म
बच्चाको कुनै फाइट राख्नु भएको छैन, कुनै द्वन्द्व राख्नु भएको छैन, पुरै सामाजिक फिल्म, एकदम लभ स्टोरी फिल्म बनाउनु बच्चाहरूलाई लिएर तपाईँले एउटा डायलग।
होइन। हो एकछिन त हाम्रो सरले भन्नुभएको साथीमा त कुनै स्तर हुँदैन, कुनै जात हुँदैन, कुनै रङ हुँदैन, साथी भनेको त भगवान् कृष्ण र सुदामा जस्तै हुनुपर्छ अरे, तिमी कृष्ण र म सुदामा।
हजुर हजुर, पर्सि 25 गते, माघ 25 गते तपाईँको फिल्म आउँदै प्रसारण हुँदैछ देशैभरि, दर्शकलाई के भन्नुहुन्छ?
हजुर, प्लिज मैले अघि पनि भने होइन, हामी खोज्छौँ, हामी दर्शकहरू कथाको खोजीमा हुन्छ, राम्रो फिल्मको खोजीमा हुनुहुन्छ होइन। अब हामीले एकदमै स्योर एन्ड सर्ट भन्छु म कि राम्रो काम गरेका छौँ। कथामा खोज्नुहुन्छ कथा छ होइन, एक्टिङमा हेर्नुहुन्छ भने एक्टिङको छ, कन्टेन्टमा हेर्नुहुन्छ भने कन्टेन्ट छ। अब यति बेला पनि तपाईँले फिल्म हेर्नु भएन रहेछ भने हामी जस्तो मेकर्सलाई हौसला पुगेन भने फेरि अर्को फिल्म बनाउन लागि धेरै समय लाग्नेछ होइन। प्लिज गएर हेरिदिनु होला, धेरै मनबाट बनाएको फिल्म भनेर त अघि मैले तपाईँलाई भने नि, धन भएर बनाएको होइन यो फिल्म, मन भएर बनाएको फिल्म हो होइन। एकपल्ट प्लिज तपाईँको आशालाई चाहिँ हामी मार्दैनौँ, तपाईँहरूलाई निराशा बनाउँदैनौँ हामी होइन। त्यसै कारणले गर्दा प्लिज एकपल्ट हलमा गएर चाहिँ हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
फिल्म बनाउने मान्छे त सेतो कपाल हुनुपर्ने होइन?
हजुर
होइन र तपाईँ त भर्खरको युवा,
हो हजुर,
मान्छेले पत्याउला नि त।
यस्तो हो, अब मान्छे युवा भन्दैमा गर्दैन भन्ने हुँदैन, तर के छ भन्दाखेरि उसको रिसर्च कति छ भन्ने कुरा।
हो।
तपाईँले भन्नुहुन्छ भने म क्यामेरा भन्नुहुन्छ भने म क्यामेरा पनि चलाउँछु, एडिट भन्नुहुन्छ भने म एडिट पनि गर्छु, म तपाईँले स्टोरी भन्नुहुन्छ भने स्टोरी म आफै लेख्छु, होइन त। त्यो भएर कुरा म धेरै भिडियोमा काम गरिसकेको छु, धेरै म्युजिक भिडियो डाइरेक्सन गरिसकेको छु मैले, होइन। अनि त्यसपछि गएर स्टोरी आफै लेख्छु पनि म, अनि धेरै वर्षको रिसर्चपछि बनाएको फिल्म हो, होइन। पक्कै पनि म हाम्रो दर्शकहरूको 2 घन्टा वेस्ट फाल्ने छुइनँ, उहाँहरूलाई पुरै इन्टरटेनमेन्ट गरिकन लेसन दिन्छौँ कि हामी। फेरि लेसन दिने खालको फिल्म भनेर ए बोरिङ होला भनेर सोच्नुहुन्छ होला, होइन, तर त्यस्तो होइन। इन्टरटेनमेन्ट दिने हो, इन्टरटेनमेन्टभित्र चाहिँ नि यो उहाँहरूलाई लेसन
क्या बात।
हस् त, कार्यक्रममा आइदिनुभयो टिभी टुडे परिवार लगायत मेरो तर्फबाट पनि हजुरलाई धन्यवाद, दुवैजनालाई, शङ्कर सरलाई अनि प्रशान्त सरलाई आइदिनु
दिने हो क्या। Thank you sir.
थोरै कुरा म पनि भन्छु, जस्तै अब यो मुभीको बारेमा एउटा एकदमै स्वस्थ अनि एउटा हेल्दी मुभी बनेको छ।
भन्नुहोस्। हजुर
पक्कै सरले भन्नुभयो जस्तै एउटा फेरि ज्ञान दिने कुराहरू मान्छेलाई बोर फिल हुन्छ, तर यो मुभीमा चाहिँ भरपुर इन्टरटेनमेन्ट पनि छ अनि इमोसन पनि छ। अब हामी हर घरमा एउटा रोग लागिसकेको छ अहिलेको समाजमा, अनि रोग लागिसकेपछि मेडिकल धाउनु, डक्टर धाउनुभन्दा पहिले ट्रिटमेन्ट गऱ्यो भने हामी चाहिँ अझै स्वस्थ हुन सक्छौँ भन्दै यो मुभीले पनि त्यस्तै मानसिक रोग, आफ्नो एउटा चाहिँ अहङ्कारको रोग हामी हरेक घरमा छ, आफ्नो ज्ञानको रोग, घमण्डको रोग, यी सबैलाई चाहिँ समाधान गरेर हामीलाई स्वस्थ बनाउन र आफ्नो परिवार विशेष गरी छोराछोरी र बाबुआमाप्रतिको सम्बन्धसँग जोडिएको एउटा अत्यन्तै स्वस्थ हेल्दी मुभी बनेको छ।
हजुर
यो चाहिँ अब हामीले यत्तिकै भनेको होइन, यहाँहरूले गएर हलमा हेर्नु भएपछि यहाँहरूले नै फेरि त्यसको प्रचार गर्नेछ।
हस्, धन्यवाद।
धन्यवाद।
हस् त दर्शक, कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तै यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। नमस्कार।